लो, आज फेरि लाप्चे धारामा पानी भर्दै, लुगा धुँदै आइपुग्यो हामी ए लाप्चे धारामा। भर्यो भाइ? तिमी लुगा धुनु? पखाल्नु मात्रै? ए, धोएर ल्याएको? हामी पनि धोएर ल्याएको, पखाल्नु मात्रै। ल, पानी भरौँ। म पुऱ्याइदिइहाल्छु ल भाइलाई।
अँ, पुऱ्याइदिइहालौँ।
भाइलाई चाहिँ भरेको पानी पुऱ्याएर आउँ। यो चाहिँ हो हाम्रो लाप्चे धारा, गाउँको एउटा मात्रै पानीको स्रोत। म चाहिँ पानी पुऱ्याउँदै गर्छु, पानी बोक्दै गर्छु म चाहिँ। भाइ, म लाँदै गर्छु ल, तिमी लिएर आउनु ल। ल। लागौँ पानी लिएर पनि धाराबाट। ए, आइपुग्यो हामी ए धाराबाट। ल। भाइ।
हजुर।
म झर्दिनँ।
हुन्छ, हुन्छ।
ए, यस, यस, यस। नाति पनि रहेछ त। ऊ त्यो माथि खैनी बोक्ने, खैनीमा।
इन्टरभ्यू लिनु नि अलिक घिसिङ।
यता अगाडि पनि छ भाइ।
हजुर।
ल, हामी चाहिँ लिएर दुईवटा छ अगाडि। स्कुटी थन्काइदियो।
गाडीमा हालिदिइराख्न। नेपालबाट पो आएको छ त हजुर, पानी पिउनु देख्नु होला।
अँ, देखेँ। ल।
हुन्छ, thank you.
Okay भाइ। ल।
ल, भएन।
म लाउँछु, लाउँछु, लाउँछु। ल गाइस, हाम्रो गाउँको धारा, लाप्चे धारा। मेरो पुरानो भिडियोहरूमा पनि मैले भ्लग गरेको थिएँ यो धारामा। यहाँ चाहिँ एउटा इको पार्क पनि छ नि त। आज चाहिँ म तपाईँहरूलाई इको पार्कहरू देखाउँदिनँ। आज चाहिँ खालि धारा आएको हामी, अलिकति लुगा पखाल्नु र पानी लिनु भनेर। हेर्दैछौँ के हुँदो रहेछ आजको। ल, भ्लग स्टार्ट भयो। ल, गुड मर्निङ, खैबोलो, जिसो बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. आजको भ्लग लाप्चे धाराबाट सुरु।
हेलो।
मजा आउँदैछ? अँ, ल। बहिनी, हेलो। आमा, कस्तो राम्री छ बहिनी। काम पनि गरिबस्छ हाम्रो गाउँको बहिनी। के पऱ्यो बहिनीको नाम त? सबिना। ए, पबिना, पबिना। पबिना बहिनी। एकदम क्या, काम कालु खालको छ बहिनी पनि। लुगा धुनु, पानी भर्नु भनेपछि चाहिँ जलपरी जत्तिकै छ है पबिना। ल, यस्तै छ भ्लग आजको। स्टार्ट गरिहालेँ भ्लग, हेर्दै गर्नु होला। Keep watching.
पनि भयो, पानी ओसारेको त आमा। ल, जर्किन हालिदिउँ। एउटालाई चाहिँ यहाँ हालिदिउँ, यहाँ हालिदिउँ यसलाई। ल, फेरि अर्को लिनु जाउँ। ल जाउँ, लुगा सुकाउनु जाउँ। लुगा सुकाउन। लुगा सुकाउन। ल, घाम फेरि हेप्पी लागिरहेछ टक्कै। आज चाहिँ अलिक सफा रहेछ पारीतिर देख्ने। ल, सुकाइदिउँ लुगा। पानी पनि खनाउनु छ यहाँ डोलतिर। ल, लुगा सुक्खा पनि सुकाइदिएँ, पानी सानी लिएर आयो धाराबाट। लुगा सुक्खाको काम, सुकाउने काम पनि सक्यो। अब एकछिन बजार जाने, बुढियाको के काम छ भन्दै थियो बजारमा, बजार जाने र बजारको केही दृश्य आउँछ है गाइस। ओके, ल ल, लुगा पनि सुकायौँ। अब बजार, उसको के काम छ भन्दै थियो बजारमा, बजार जाने। र आज चाहिँ बजारको केही हल्का नजारा, केही दृश्यहरू पनि आउनेछ है त आजको भ्लगमा। र I hope तपाईँहरूलाई मनपर्छ होला आजको भ्लग पनि। सानो भ्लग, होम सेड्युल भ्लग हेर्दै गर्नु होला। कस्तो छ आजको भ्लग, माया बनाइराख्नु है त। Keep watching. ल, 10 माइल आइपुग्यो। उसको चाहिँ गमला हेर्ने अरे प्लास्टिकको। हामी दुई बुढाबुढी चाहिँ बजार आइरहेको छ। र बजारको भ्यू एक नजारा 10 माइलको है। यहाँ गमला दोकान पसिरहेको छ चाहिँ। हेरौँ अहिले आजको मेरो भ्लगमा के कस्तो कस्तो सिनहरू हुने रहेछ, तपाईँहरूलाई पनि देखाउँदै लानेछु है त। तबसम्म हेर्दै गर्नु होला है, अन्तसम्म बनेर।
त्यही माथि लाग्छ कि अरू जान्दैन अहिले, भातै जान्छ।
अलिकति यहाँ दोकानमा खाजा खायौँ। उसले यहाँ केरा किन्दा यहाँ मजाको थियो रहेछ केरा यी।
80 रुपियाँ अरे। यो 60 रुपियाँ।
ऊ आँप लडेर गयो बिचरा, बहिनीले टिपिदियो। ए ल, किन्यौ? ल जाउँ है। ल, हाटघरमा छौँ हामी त अहिले त।
चिउरा लानु पर्यो है। हेर त, चाख त, चितो छ, नलैजाउँ। यो 100 अरे, यो 80 अरे।
चिप्टो खाँदैन। यो?
चाख्नु त, चितो कुनै छैन तर। हाफ केजी लैजाउँ न। यो आधी किलो दिनु नि।
कतिवटा?
हाट घरमा शुक्रबारे हाट, हाट चाहिँ होइन, आज बिहाट, शुक्रबार बिहाटको दिन हाट घरमा है आज चाहिँ। ल सबैजना चाहिँ बिहिबारे हाट र बुधबारे हाट भन्नु आउँछ कि, हामी चाहिँ शुक्रबारे के अरे बिहाटको दिन पो। ल सबले बिहिबारे हाट, बुधबारे हाट, शनिबारे हाटमा सौदा गर्दै हुन्छ। हामी चाहिँ शुक्रबारे बिहाटमा छ। आज चाहिँ कुनै हाट होइन, आज चाहिँ बिहाट, कालिम्पोङको हाटघर शुक्रबारको दिनको बिहाटको दिनको नजारा है यो कालिम्पोङको हाटघरको। ल निक्ल्यौँ बजारबाट, निस्केको अब हाटघरबाट लागौँ।
तिमी त्यहाँ आँट्किन हो प्लाजो।
ल सिके चोक,
हापेन।
आऊ। अहिले चाहिँ सिके चोक आइपुग्यो गाइज, हामी चाहिँ सिके चोकको एक नजर
भर्नु पर्ने
मलाई गइहालौँ।
पाइनँ नि हौ मैले आज।
सिके चोक।
एमएफटीको माइतीलाई नि कस्तो कलरको बत्ता ल्याइदिनु मैले रेड।
लु सनराइजमा पस्ने होइन लु।
टमाटर कति यहाँ सानो किन्दै गर्छ होला हौ।
तिमी के किन्छौ किनिहाल। ल हाम्रो स्टोर रेडिमेड गार्मेन्ट्सको स्टोर चाहिँ यो हो। ल मेरो चाहिँ पानवाला भैया यहाँ छ, सिके चोकको हाम्रो पानवाला भाइ यहाँ छ। बस भाइ लु त पान बनाइदेऊ मलाई पनि, सादा मिठा दुइटै हो, दुइटा मिठा एउटा सादा। ल ल फेरि सिके चोकमा अझ यहाँ बसिरहेछ मेरो फेभरेट पान दोकान। ल सबैको टेस्ट गर्दै गयो भने त नकिने पनि हुन्छ त, टेस्ट गऱ्यो घर गयो नि।
होस् होस्।
जाउँ ओ तिमी के चाहिँ हेर्नुहोस् है सिके चोकको फेरि आज धेरै दिन पश्चातमा एक नजारा। हङकङ मार्केट चाहिँ यहाँ माथि छ कालिम्पोङको मिनी हङकङ मार्केट भन्न हुन्छ, मिनी हङकङ मार्केट। के किनेको?
क्लिप हो यस्तोमा यो कप बनाउने हो, कालो कालो होइन कालो।
ल बजारको काम सक्यो, सिके चोकबाट पनि लागौँ, स्कुटी यहाँ छ, अब लाग्दिउँ घरतिर। गाइस बुढीहरूलाई लिएर बजार लिएर आयो भने चाहिँ यस्तै हुन्छ, बुढीहरू चाहिँ बजार लिएर आयो भने चाहिँ यस्तै हुन्छ। सानो कामले लिएर आएको अहिलेदेखि खलखल भइसकिसक्यो। कसलाई यो
हामीले भनेको जस्तो हुन्छ भन खाल्छ।
तिनीहरू कति ढिलो गरेको नि त। हामी आएको चाहिँ यो सुन दोकानमा बुढियाको कामले अघि एक घन्टा अगाडि यहाँनिर बनाइराखेको, अहिलेसम्म गरिदिएको छैन। यस्तै हुन्छ गाइस, बजार आयो भने चाहिँ नि बजारमा चाहिँ ओ तेरिका निन्द्रा लागिसक्यो यहाँ बस्दा बस्दा। भृगुनाथ सिंह ज्वेलर्समा आएर बसेको निकै भइसक्यो। यो चाहिँ 10 माइल टु 14 माइल डन बस्कोसम्मको मोटर स्ट्यान्ड हो गाइज यो। पर्खिँदा पर्खिँदा भइसक्यो त। जङ्गवीर पार्कमा जङ्गवीर बाजे चाहिँ यहाँ हुनुहुन्छ, जङ्गवीर सापकोटा। उहाँ पनि एक स्वतन्त्रता सेनानी। विश्वास भयो नि गाइज, मेरो सनग्लासै भाँचियो नि हौ यहाँ। कस्तो विश्वास भयो कि छ, सनग्लास टक्कै भाँचियो नि भन्छु, रड्डी भन्यो सनग्लासै भाँचियो नि हौ, विश्वास भन्यो मेरो सनग्लास भाँच्यो, रुनु मन लाग्यो मलाई गाइज। हेर न क्या विश्वास भएर नि भाँच्यो नि, हेर न के भएर के गर्नु अन्त भाँचिएपछि खुस्केको भए पो भाँच्यो नि।
खै यसको खै अन्त यो जोड्दा हुँदैन त फाल्यो अन्त।
विश्वास भयो नि छ
ए।
भाँचेर रड्डी भयो नि। लु